के छ, कफी बन्छ नि होइन? डबल सट अमेरिकानो गर त एउटा। गाइज, आज चाहिँ म कहाँ छु भन्दाखेरि केर्खाको क्विनेटो क्याफेमा मेरो favourite double shot americano coffee लिन आएको छु। अनि आज चाहिँ स्याटरडे पनि हो, यहाँको हाट पनि हो। यो कमल गाउँपालिका 3 अवस्थित केर्खा भन्ने ठाउँ चाहिँ, केर्खा चाहिँ एउटा ऐतिहासिक ठाउँ हो। अनि यहाँ चाहिँ शनिबार हाट लाग्छ। यहाँदेखि उत्तरतर्फ चाहिँ इलामको चुलाचुली छ। त्यहाँ चाहिँ पहाडमा फल्ने इस्कुसको मुन्टाहरू अनि हरियाली सागसब्जी अनि त्यस्तै त्यस्तै पहाडमा फल्ने सागसब्जीहरू ल्याएर चाहिँ यहाँ यसरी बेचिन्छ। तर यसको मेन बजार चाहिँ यता पछाडितर्फ छ। अब एकछिनमा 10:30, 11, 12, 1, 2 जति दिउँसो हुँदै जान्छ त्यति चाहिँ यहाँको बजार पनि अलिक बाक्लो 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 हुँदै जान्छ। अनि मलाई चाहिँ गाइजहरू, मैले अरू अरू भिडियोजहरूमा पनि भनेको छु, यसरी लोकल्ली प्रड्युस्ड भएको तरकारी भेजिटेबल्सहरू चाहिँ एकदम किनेर अर्ग्यानिक हुन्छ नि त, त्यस भएर यसरी हाट बजार, सानोतिनो हाट बजारमा यसरी सब्जीहरू किनेर खान एकदमै मनपर्छ मलाई चाहिँ, किनभने अर्ग्यानिक हुन्छ अनि चिप पनि हुन्छ। केर्खाको व्यस्त बजार, सानो तर सुन्दर बिजी बजार तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ हाइवे हो। अब यो चाहिँ एसियन हाइवे कन्स्ट्रक्सनमै छ। अब यहाँ मुनि चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ अर्ग्यानिक तरकारीहरू किनबेच हुने काम भइरहेछ। यी हरियो केराहरू। अनि यता तपाईँको इलाम पर्छ उत्तरमा, इलामबाट आएका तपाईँको हरियाली हरियाली तरकारीहरू यसरी किनबेच हुन्छ यहाँ। बुढाबुढी मान्छेहरू यसरी चुर खाँदै यसरी यसरी तरकारी साग बेचिरहनु भएको छ।